देख्न सक्नुहुन्छ है, हाम्रो राम्चे गाउँको सबै बाख्रा हो यो चाहिँ। Welcome back to my new vlog. र आज चाहिँ हामी पुरा गोठालो जाँदैछौँ है गाइजहरू। यो चाहिँ पुरा हाम्रो गाई गोरु बाख्राहरू छ यहाँनिर चाहिँ है। जङ्गल चाहिँ सबै डढेर कालै छ है। रोड बाटोमा घाँस खुवाउँदै हिँडाउँदैछौँ। पुरा सालको सुकेको सेउला भन्दा अरू केही छैन होइन।
रोड बाटोमा घाँस खुवाउँदै हिँडाउँदैछौँ। पुरा सालको सुकेको सेउला भन्दा अरू केही छैन होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
गोठालो यता गोठालो, यतातिर गोठालो, यता पछाडि गोठालो, यी दुईजना। पछाडि चाहिँ गोठालेहरू है सबैजना।
अहिले चाहिँ गाइजहरू म चाहिँ पुरा बेल खान आएको छु है गाइजहरू। बेल पनि दामी छ गाइजहरू, दामी। गाइजहरू बेलको देख्न सक्नुहुन्छ है ऊपर पछाडि। म बेल खान्छु। गोठा लागेकोले तर नदी ठाउँ छ फेरि अरू नदी।
मैले बेल यति बेला पारेँ गाइजहरू। गाइजहरू अहिले चाहिँ म बेल टिपेर होइन जाँदैछु। यो चाहिँ गोठाले साथीहरूलाई दिने हो क्या यो बेल चाहिँ। अब गएर यो तलबाट बेल टिपेर लिएर आएको मैले चाहिँ। बेल बेल
जाँड खाने कि खाऊ?
नखाने नखाने।
खाऊ न, गुलियो छ हौ, गुलियो छ, खाऊ त।
मैले दिन्न, म चाहिँ खान्छु अरे। अब बेल खाएर जाँड खाएर बेल खानु
गुलियो छ त।
जाँड चल्दैछ है साथीहरू अहिले चाहिँ पुरै।
त्यो गोरु आएको बसमा आएको
खाने
के भयो
के भिड लागेको
हजुर?
बेल खाएको।
अनि गोठालो साथीहरूको पारा त्यस्तै छ है।
कोही कोही मान्छे सुतिरहेछन्,
चङ्गी त खाना पनि दिइहाल्छ।
बाख्राहरू चाहिँ पारी पारी कता कता छ होइन।
कोही मान्छे त
पानी
अब चाहिँ गाइजहरू हामी चाहिँ बाख्राहरू भेला पारेर है उँभो कता लान्छौँ, उँभो घरतिर लान्छौँ। त्यहाँ चाहिँ अब बाटो लगाइसक्नु भइसकेको छ। उता पारी पारी पनि आन्टीहरूले ऊ पारी पारी हेर्नु है, उतातिर सब बाटो लगाइसकेको छ। क्यामेरा चाहिँ लास्टै हल्लिरहेको होइन। पछाडिहरू चाहिँ भाउजूहरू खाजा खाँदै हुनुहुन्छ है, साथीहरू खाजा खानुहुँदैछ। यतातिर चटपटेको भुजाहरू है सबै पाखैभरि छ, कता कता है, यता उता यता पनि छ गाइजहरू होइन। पुरा बाख्रा चाहिँ यस्तो झ्याप्सीभित्र बस्छ, यस्तो घारी घारी हुन्छ क्या बाख्रा चाहिँ। हेर्दाखेरि चाहिँ पुरा जङ्गलमा यस्तो घारीभित्र बसिरहेको हुन्छ। अहिले चाहिँ हामी पुरै बाख्रा निकालिसकेको छौँ है यो झ्याप्सीबाट। त्यो पारीको यतातिर चाहिँ यो पाखे भन्ने ठाउँ हो कि, पाखे भन्ने खेत छ यहाँनिरको चाहिँ त्यति घारी थोरै छैन होइन, अनि गाह्रो हुन्छ यहाँनिर चाहिँ होइन। अगाडि चाहिँ यो बाख्रा देख्न सक्नुहुनेछ, यताउति चाहिँ सबै बाख्रै बाख्रा। झ्याप्सी चाहिँ थोरै छैन यताउति, सबै पुरा झ्याप्सी नै मात्रै बाख्रा छिरेपछि मान्छे निक्लिन गाह्रो पर्छ होइन। गाइजहरू यो चाहिँ बाख्रा देख्न सक्नुहुन्छ है, हाम्रो राम्चे गाउँको सबै बाख्रा हो यो चाहिँ। यो अझै कति आउनै बाँकी छ है, कति घरको आउनै बाँकी छ राम्चे गाउँको बाख्रा चाहिँ। गोठमा भन्नुभएको
एक गोठमा चाहिँ
सब बाख्राहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। पुरा कस्तो क्यामेरा हल्लिन्छ मेरो चाहिँ है, समस्या समस्या छ होइन। उँभोको चाहिँ सब बाख्रा हो। उँभो चाहिँ अब उँभो पुऱ्याउनु पर्ने हुन्छ उँभोतिर। यो चाहिँ सबैभन्दा ल्याङ्ग्री पाठा है यो चाहिँ, यो हुलमध्येको सबैभन्दा ल्याङ्ग्री पाठा यही हो होइन। यो यस्तै उस्तै होइन पाठा, उता पनि त्यस्तै।
यस्तै उस्तै होइन पाठा, उता पनि त्यस्तै।
अब यहाँदेखि चाहिँ हाम्रो पुरा उकालो लाग्नुपर्छ क्या, बाख्रा चाहिँ उकालो लाग्नुपर्छ होइन। अब आधी घन्टा जति लाग्छ घर पुग्नलाई, आधी घन्टा एक घन्टा लाग्छ है। यो चाहिँ खतरा, यो चाहिँ ह्यान्डसम बोका, यो चाहिँ पुरा लजाएर है, क्यामेरा देखाइदिएको त पुरा लजाउँदो रहेछ क्या यो चाहिँ। यो चाहिँ ह्यान्डसम होइन, एकदम ह्यान्डसम, तर लजायो क्या यो चाहिँ पुरै। यो बाख्रा चाहिँ एकदम अनुशासित छैन क्या यो बाख्रा चाहिँ गाइजहरू, पुरा दाता पारे त हिँड्दिने क्या, बालीतिर बस्दिने, अनि भक्कु जान चाहिन्छ क्या गोठालो, त्यही भएर यतातिर हुनुहुन्छ यतातिर हुनुहुन्छ, भक्कु चाहिन्छ मान्छे चाहिँ, अनि गोठालो भक्कु जान चाहिन्छ।
कालो माओ बाख्रा।
यो चाहिँ एक नम्बरको खन्जा बाख्रा हो, तर आज चाहिँ यसको भुँडी घटिरहेको छ है गाइजहरू। यो यस्तो फुलेको हुन्छ कि अरू बेला चाहिँ नत्र गाइजहरू। बाख्रा चर्ने जङ्गल चाहिँ गाइजहरू हेरौँ है, यस्तो छ क्या, पुरा घाँसै घाँस छ है, डढेलो लगाएकोले घाँसै घाँस छ है, देख्न सक्नुहुन्छ। यति घाँस छ कि पुरा बाख्राहरू थोरै चर्दैन होइन, सुकेको पत्तामा चर्छ क्या घाँस चाहिँ, पुरा सुकेको पत्तामा चरिरहेको हुन्छ होइन बाख्राहरू चाहिँ। यस्तै छ हेर्नु है गाइजहरू, पुरा बाख्राहरूले सुकेको पत्ता हानिरहेको हुन्छ क्या। जङ्गलमा डढेलो लगाएर सकिरहेको है, कतै छैन क्या, डढेलै मात्रै लागेको छ है, नाङ्गै छ जङ्गल चाहिँ, बाख्रा चर्ने ठाउँ चाहिँ। हेर्नु है गाइजहरू, यो के अरे अस्ति लागिसकिसकेको, यता चाहिँ सुकिसकेको छ पुरा, डढेलो लाग्यो अरे पानी परेको बेलामा लगाएको, यता चाहिँ फेरि अलिअलि बाँकी पनि केही राख्दैनन् क्या यी डढेलो लगाएर, अलिअलि छ भने पनि डढेलो लगाइदिइहाल्छन् क्या जङ्गल चाहिँ पुरा, अनि हरियो हुँदैन पुरा सुकेर है ल्याङ गर्छन् क्या मान्छेहरूले। कतै कतै हरियो छ भने पनि यस्तो गरिदिन्छन् क्या, अलिअलि बाँकी रहेको छ भने पनि सब सकिदिन्छन् डढेलो लगाएर गाइजहरू। ऊ पारी उतातिर पुरा धुवाँ आइरहेको गाइजहरू, पारी पारी उतातिर पुरा कुन चाहिँ हो पनि लगाइहालेछ आगो। आज पनि आगो नलगाउने त नलागेको त दिनै हुँदैन क्या, फेरि पानी नपरेर खरिएर है गाइजहरू एकदम खत्तम भइरह। अब चाहिँ बाख्राहरू उकालो लाग्दैछन्। अहिले चाहिँ पुरा गाइजहरू म चाहिँ डाँडामा आइसकेको छु, डाँडा चाहिँ पुरा नाङ्गो छ है, डढेलो लगाएर केही छैन, नाङ्गै छ, सब नाङ्गो भएर जङ्गल चाहिँ।
छैन। बाख्रा हाम्रो गाईहरू, बाख्रा पुरा धुलो धुलो भएर है, जमिन चाहिँ धुलो धुलो भइरहेको छ। पछाडि गाईहरू बाख्रा रमिता हो यसो अलिअलि लदैजना गोठालो।
अहिले चाहिँ यो चाहिँ हामी चौरमा आइसकेको छौँ है, सानो चौर छ यहाँनिर चाहिँ, गाईगोरुहरू बाख्राहरू टक्क भेला हुने छ यहाँनिर चाहिँ, टक्क गाईगोरु बाख्रा भेला हुन्छ यहाँनिर चाहिँ, टक्क चर्छ पनि यसो अलिअलि घाँस पला खाना खडेरी लागेर डढेलो लगाएर होइन, आगो लगाएर केही छैन जङ्गल पनि यहीँ होला अलिअलि हरियो हरियो भनेको चाहिँ बाँचेको पछाडिको। आकाशमा चाहिँ सब गाइजहरू यस्तो तुवालो लागिरहेको कि पिलै नै उड्नु पाएको छैन गाइजहरू, आकाशमा चाहिँ तुवालो यस्तो लागिरहेको होइन। अहिले चाहिँ गाइजहरू अब चाहिँ सबैको आफ्नो लाइन लाइन लाग्छ, अब बाख्रा चाहिँ सब आफ्नोतिर घरतिर जान्छ बाख्रा चाहिँ। र भोक लागेर चाहिँ भुँडी कस्तो गुडुगुडु भइरह है। अब घरमा गएर खाजासाजा खाने हो, घाम पनि उता पश्चिम पुगिसक्यो पूर्वदेखिको। र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु म चाहिँ है। Thank you for watching my video. Like, share, comment, subscribe गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।